साथीहरू नमस्कार। दुखी आत्माको ट्रेलर कहिले आउला भनेर कुरेर बसेको थिएँ। सब्जेक्ट अनुसारको एकदमै झक्कास ट्रेलर आइसकेको छ। दयाहाङ राई, आँचल शर्मा, त्यस्तै अनुप विक्रम शाही, दिया मास्के लगायत स्टार कास्टहरू रहेको दुखी आत्माको ट्रेलर मलाई चाहिँ कस्तो लाग्यो त आजको यो भिडियोमा तपाईहरुसँग खुलेर सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुखी आत्मालाई लेखन र निर्देशन गरेका हुन् दिपेन्द्र लामाले। चलचित्र पत्रकारिताबाट चलचित्रको निर्देशन यात्रामा रहेका दिपेन्द्र लामाले यसअघि छ माया छपक्कै, नाङ्गो गाउँ जस्ता गजब सिनेमाहरू नेपाली सिने जगतलाई दिइसकेका छन्। त्यसैले दुखी आत्माको कन्टेन्ट र उनको प्रेजेन्टेसनको शैलीलाई हेर्ने हो भने पनि यो चलचित्रबाट निकै धेरै आशा गर्न सकिन्छ। दुखी आत्माको टिजरबाटै हामीलाई थाहा भइसकेको थियो कि यो चलचित्र एउटा एडल्ट कमेडी जनरामा बनेको चलचित्र हो, जुन यङ जेनेरेसनहरूलाई टार्गेट गरेर बनाइएको छ। यो फिल्मले यौन मनोविज्ञान र यस वरिपरि चलिरहने समस्याको विषयहरूलाई उठाएको छ, त्यो पनि दयाहाङ राईलाई मुख्य कलाकारको रूपमा उभ्याएर। कुरा गर्न पनि लजाउने समाजमा यो विषयलाई हलको पर्दामा उतार्ने आँटको लागि भने निर्माण टिमलाई बधाई छ भन्न चाहन्छु अनि चलचित्र सफलताको शुभकामना पनि। यसअघि सार्वजनिक भएको टिजर एकदमै मसालेदार भए पनि युट्युबमा भ्युज भने 6 लाख हाराहारी मात्रै मिलेको छ। दयाहाङको पछिल्लो चलचित्र कारसाङले पनि दर्शकलाई खासै आकर्षण गर्न सकेको छैन। दयाहाङ मात्रै होइन, पूर्णबहादुरको सारङ्गीपछि कुनै पनि चलचित्रले व्यावसायिक सफलता पाएनन् भन्दा खासै फरक नपर्ला। पछिल्लो पटक रिलिज भएको विपिन कार्कीको तेल भिसा, त्यस्तै सौगात मल्लको बमबहादुर, नाजिर हुसेनको केटी हराएको सूचना, प्रदीप खड्काको भर्खरै रिलिज भएको चलचित्र एक्टरलाई पनि दर्शकहरूले खासै पत्याइरहेका छैनन्। भ्यालेन्टाइन डेमा रिलिज हुन लागेको एडल्ट कन्टेन्ट र फरक विषयवस्तुमा बनेको यो चलचित्रबाट भने थोरै आशा चाहिँ गर्न सकिन्छ। अब लागौँ ट्रेलरकै कुरातिर। ट्रेलरको सुरुमै हामी देख्न सक्छौँ बेड सिन, केही एडल्ट कमेडी अनि डबल मिनिङ कन्भर्सेसनहरू। झन्डै झन्डै 4 मिनट लामो ट्रेलरले सुरुमै हामीलाई मेन कन्टेन्टमा प्रवेश गराउँछ, शीघ्र पतनको एउटा समस्या देखाएर। पुरुषको यति ठुलो समस्यालाई कमेडीमा देखाउनु नै एकदमै बलियो अनि क्रिएटिभ पार्ट लाग्यो मलाई चाहिँ। दुखी आत्मामा दिया मास्के र आँचल शर्मालाई दयाहाङको अपोजिटमा देख्न पाइने भएको छ। हुन त लभ ट्रायङ्गल मुभी जस्तो चाहिँ लाग्दैन ट्रेलर हेरिरहँदा, केही रोमान्स सिनहरू भने देख्न सकिन्छ। सायद यौन समस्याकै कारण दिया र दयाको ब्रेकअप भएको हुनुपर्छ भन्ने लाग्छ अनि दयालाई एउटा कविका रूपमा यो चलचित्रले देखाउन खोजेको छ। एउटा सिनमा आँचल शर्मा उनको कवितामा एकदमै लट्ठ भएको देखिन्छन्, अर्को सिनमा कविताभन्दा पनि बढी उनलाई कविप्रति इन्ट्रेस्ट बढेको देखिन्छ अनि उही प्रब्लम जसबाट उनी अनेक समस्या र तनावबाट घेरिएका छन् दयाहाङ। यो समस्याबाट छुटकारा पाउन अनेक प्रयासहरू गरिरहेको पनि देखाइएको छ ट्रेलरमा। एट the end के हुन्छ त? यो समस्याको समाधान फिल्मले के दिन्छ? यस्ता प्रश्नहरूको जवाब खोज्न हामीले फागुन 2 गतेसम्म कुर्नै पर्ने भएको छ। यता बुद्धि तामाङ चाहिँ युवतीहरूको इच्छा चाहनाको कुराहरूलाई लिएर एकदमै सिरियस देखिएका छन्। अनुप विक्रम शाही चाहिँ साथीलाई हेल्प गर्ने क्यारेक्टरमा देखिएका छन्। औषधि दिँदै उनी गोमन सापको कुरा गरिरहेका छन्। त्यस्तै लोकेन्द्र लेखक अनेक उदाहरणहरू दिँदै दयाको समस्या हरण गर्ने कोसिसमा देखिएका छन्। पुष्कर गुरुङ र कविता आलेलाई फेरि पनि एकचोटि दयाहाङ राईको बुवा आमाको क्यारेक्टरमा देख्न पाइने भएको छ। दयाहाङको मुड र क्यारेक्टरमा भने त्यत्रो खासै भिन्नता फेरि पनि भेटिँदैन। उनको उही कम बोल्ने र हल्का आफ्नै पाराको स्वभाव यो चलचित्रमा पनि देखिने भएको छ। हुन त दयाहाङको यही पारालाई दर्शकले रुचाएका हुन्, जसलाई हरेक मुभीमा उनले कन्टिन्यू गर्दै आइरहेका छन्। ट्रेलरको टेक्निकल पाटोलाई केलाउने हो भने चाहिँ ट्रेलरलाई छोट्याउन सक्ने धेरै नै ठाउँ रहेका छन्। टिजरकै कुराहरू धेरै नै दोहोरिएका छन् अनि कटिङमा अलिक स्मार्ट तरिकाले कटिङ गरिएको भए ट्रेलर योभन्दा अझै राम्रो बन्ने थियो, किनकि केही सिनहरू र प्लटहरूलाई ट्रेलरमा एकदमै धेरै देखाइएको छ, जसले फिल्म हेर्दा त्यो एक्सपिरियन्सलाई खराब गर्नेछ। यो कुरामा मेकर्सहरू एकदमै सचेत हुन जरुरी छ। दुखी आत्माको ट्रेलरले प्रमिस गरे अनुसारकै फिल्म हेर्न पाइयो भने त एकदमै राम्रो हुनेछ, तर फिल्म हेरिसकेपछि ट्रेलर नै राम्रो थियो भन्ने अवस्था चाहिँ नआओस्। कविता, संवाद, अझ डबल मिनिङवाला संवादहरू निकै मिठो सुनिएको छ। एडल्ट कमेडी जनरा भएकाले यो चलचित्र हेर्दा परिवारको साथमा चाहिँ हेर्नका लागि अलिकति अप्ठ्यारो पर्न सक्ला, त्यसैले होसियार हुनुहोला। आजको भिडियोमा यति नै। फेरि पनि चलचित्र निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।